ह्यामर जो चाहिँ मार्ता हुन्छ जमारा काँटी ठोक्ने, त्यो जमाराले हिर्काउँदा चाहिँ कस्तो पेन भएको छ र त्यो आवाज आज पनि मेरो कानमा गुन्जिन्छ। आज मलाई जुन प्रकारको हमला भयो, मलाई एकदम दुःख लागेको छ। सिक्किममा म मात्रै होला अथवा पहिलो व्यक्ति जसलाई चाहिँ प्राणघातक हमला हुँदा एट्याक हुँदाखेरि गभर्मेन्ट हस्पिटलमा गएर बस्ने। हामी चाहन्छौँ, म चाहन्छु हाम्रो सिक्किमको गभर्मेन्ट हस्पिटललाई हामी विश्वास गर्छौँ, सिक्किमको डक्टरहरूलाई हामी विश्वास गर्छौँ, हामी सिक्किमको पुलिसहरूलाई विश्वास गर्छौँ, उहाँहरूले हामीलाई जाति बनाउनुहुन्छ होला भनेर है। तर मलाई 2 दिनमै उहाँले 2 दिन के आज त्यही दिन पनि मलाई नबस्दा हुन्छ जाँदा हुन्छ भन्नुभयो, तर मेरो घाउ त दुखिरहेको छ नि है, मलाई त्यो चाहिँ अलिकति दुःख लाग्यो। उहाँहरूले 2-3 दिन मलाई राखेर मेरो घाउ ड्रेसिङ गरिदिनु भएको भए होइन, बा पाक्छ अब अहिले बर्खाको दिन छ होइन, गरमको दिन छ, बा घाउ टाउको घाउ हो, भित्र त केही भएन रहेछ, बाहिर बाहिर चोट परेछ भनेर मलाई त्यही दिन जानु भन्नुहुँदै थियो। तर सरले रिक्वेस्ट गरेर आज 24 घन्टा चाहिँ राखिदिनुहोस् न, 24 घन्टासम्म हामीहरू हेरौँ के हुन्छ भन्ने उहाँले रिक्वेस्ट गरेको कारणले गर्दाखेरि मलाई 24 घन्टा चाहिँ राख्नुभयो। अनि मेरो सबै सिटी स्क्यानहरू भयो, अनि होइन सबै एक्सरेहरू भयो। अनि हामी सिक्किमको डक्टरहरूप्रति हामी भरोसा गर्छौँ, सिक्किमको हस्पिटललाई, सिक्किमको जुन जसले पनि सिक्किमको जति पनि हस्पिटलहरूलाई नियन्त्रण दिने सिक्किमको मन्त्री साहब जो पनि हुनुहुन्छ उहाँहरूको कामप्रति हामी विश्वास गर्छौँ भनेर नै हामी गभर्मेन्ट हस्पिटलमा गयौँ। तर त्योभन्दा अर्को दुःख कुरा के छ भने प्राइभेट हस्पिटलमा आनन्द भाइलाई एडमिट गरेको थियो। भाइले वान नाइटको एक रातको 36,500 उहाँले पे गर्नुभयो। तर नेक्स्ट डे डक्टर म बस्छु नि, म जाति भएको छुइनँ, म ठिक छुइनँ भन्दाखेरि पनि नो तिमी जानुपर्छ, तिमी ठिक भयौ। हेर्नुहोस् प्राइभेट हस्पिटलहरू तपाईँहरू पोलिटिक्समा नपस्नुहोस्, इन फ्युचर पनि तपाईँलाई सिक्किममा हस्पिटल चलाएर बिजनेस गर्ने इच्छा छ भने तपाईँहरू आफ्नै ठाउँमा काम गरिरहनुहोस्, आफ्नै तरिकाले तपाईँ जाँच पडताल गर्नुहोस्, बिमारीलाई हेर्नुहोस्, पोलिटिक्स नगर्नुहोस्, समय ठिक समय अनुसार तपाईँ चल्नुहोस्, जस्तो समय छ तपाईँ त्यसरी नै मान्छेको इलाज गर्नुहोस्, पोलिटिक्स नगर्नुहोस्। समय आउँछ, पल्टेको दिन भोलि कतै कतै यदि सरकार पल्टी गयो भने चाहिँ त्यतिखेर पनि तपाईँ यसरी नै सिक्किममा बिजनेस, तपाईँ युगौँ अघिदेखि मणिपाल सिक्किमको सबैभन्दा राम्रो अस्पताल एक रातको 35,000 गरिबलाई तिराएर होइन, एक रातकै ओन्ली वान नाइट, रातिको त्यो पनि 11 बजी पुगेको भोलि 2 बजीसम्मको 35,000 चाहिँ किन तिरायो भन्दाखेरि यसलाई यसरी तिरायो भने चाहिँ यसले बस्दैन र भोलिको फेरि 35 70,000 हुन्छ भनेर उहाँले त्यो प्रकारले भाइलाई त्यहाँबाट निकालेर डिस्चार्ज दिएर पठायो। आज भाइ सिक्किमदेखि बाहिर गएर उहाँ अहिले उहाँ ट्रिटमेन्ट गरेर उहाँ हस्पिटलमा एडमिट हुनुहुन्छ। त पैसा तिरेर राख्ने हस्पिटलले किन यो काम गर्दैछ, किन, वाइ? फोकटे त राख्दैन त मणिपालले, त फोकटे राख्दैन मणिपालले, पैसा तिर्नुपर्छ त्यहाँ पल पल सेकेन्ड सेकेन्डको। मणिपालको जो पनि अनर हुनुहुन्छ, यदि तपाईँ नेपाली बुझ्नुहुन्छ भने म साधारण नेपाली भाषामा भन्न चाहन्छु, तपाईँ राजनीति गर्नु चाहनु हुँदैछ भने फ्युचरमा पनि सोच्नुहोस्, तपाईँको पैसाले हाम्रो पार्टी किन्नेवाला सक्नुहुन्न, त्यति चाहिँ लेखेर राख्नुहोस्। हाम्रो पार्टी अब आउने 29 को सरकारलाई तपाईँको पैसामा हामी बिक्री हुनेवाला छैनौँ, त्यो कुरा हामी सबै लेखेर राखेका छौँ, हामी बिर्सिनेवाला छैनौँ। तपाईँले त्यति सजिलै यहाँ गरिबहरूको ज्यान खाने, गरिबहरूको खुन खाने काम नगर्नुहोस्। हामी तपाईँलाई, म तपाईँलाई यहाँबाट म तपाईँलाई आह्वान गर्न चाहन्छु। इन्सुरेन्स थिएन, ठिकै छ, कहिले एसकेएम पार्टीले कुर्छ र इन्सुरेन्स बनाइराखौँ भनेर कसले सोच्ने, मैले त सोचेको थिइनँ, त्यो भाइले पनि सोचेन। तर म त गभर्मेन्ट हस्पिटलमा गएँ अनि मलाई विश्वास छ जति पनि सरकारी डक्टरहरूले मलाई जुन इलाज गर्नुभयो उहाँहरूले राम्रै इलाज गरिदिनु भएको छ होला भनेर। जो मेरो जुन प्रकारको सिलाइहरू भएको छ, मैले अब ड्रेसिङ गर्नु जाने पनि मेरो ठाउँ छैन, म अहिले ओपन बजारमा निस्किनै सक्दिनँ, डर लाग्दो रहेछ क्या, डर लाग्दो रहेछ। हो म फेसबुकमा आउनु सक्छु, बोल्नु सक्छु, तर बाहिर निस्किहाल्यो भने यिनीहरूले फेरि पनि कुर्छ कि के बेर, ला यसको त राम्रो टाउको फुटेन रहेछ भनेर भन्दै थियो अरे होइन, यसको त खुट्टा भाँचिएन रहेछ, अझै भचाउनु पर्छ भने कमेन्ट लेख्दैछ भनेपछि के बेर भोलि यिनीहरूले कुट्दैन र फेरि भचाउँदैन भन्ने डरले। त्यसैले अब मलाई 2 दिनसम्म हस्पिटलमा बस्ने अनुमति दिनुभएको भए सायद आज राम्रो हुने थियो। अनि हामी सिक्किम पुलिसलाई पनि हामीले विश्वास गरेका छौँ, हातले हिर्काउनुहोस्, बरु झापडले डन्ठाले हिर्काउनुहोस्, गालामा हिर्काउनुहोस्, तर त्यसरी फलमको हेमर जो चाहिँ मार्ता हुन्छ जमारा काँटी ठोक्ने, त्यो जमाराले हिर्काउँदा चाहिँ कस्तो पेन भएको छ र त्यो आवाज आज पनि मेरो कानमा गुन्जिन्छ। त्यो आवाज चाहिँ केवल अनि केवल सिक्किमको सुधारको लागि, सिक्किमको भाइ बहिनीहरूको लागि मैले बोलेको छु। सिक्किमको गरिब जनताहरूको लागि हामी आवाज भनेर निक्लेका थियौँ। त्योभन्दा ठुलो अरू कुरा हामीले केही गरेको छैनौँ। सरकारले ट्याक्स बढाउँदा 20% भए पनि त हामीले घटायौँ, म बोलेर घट्यो होइन। टिनानको फर्म भर्नु परेन। त्यहाँदेखि सँगसँगै अन्य फाइनहरू, एआईको फाइनहरू जस्तो लिएर त्यो गरिबहरूले त्यो फाइनहरू तिर्नु परेन। हामीले त्यो आधारमा मैले फेसबुकमा लाइभमा आएर त्यो कुराहरू गरिरहेको थिएँ। तर जुन प्रकारको उहाँहरूको हमला थियो त्यो मैले अघि भने मेरो कसैसँग दुश्मनी पनि थिएन, मेरो दुश्मनी कहीसँग पनि थिएन। र मैले एसकेएम पार्टीलाई मैले कहिले मेरो दुश्मन भनेर सम्झिनँ। उहाँहरू त मेरो सन्तानहरू हुनुहुन्छ, मेरो दाजुहरू हुनुहुन्छ, मैले चिन्ने व्यक्तिहरू हुनुहुन्छ होइन। मैले त त्यो आधारमा मैले सिक्किमलाई मैले जानेको कुरा, बुझेको कुरा, जुन प्रकारले नर्थ सिक्किमको सडकहरू ठिक छैन, आज पनि ठिक छैन, लाचुङ लाचेनको अवस्था जुन चाहिँ यो मङ्गन अनि सँगसँगै तपाईँको पारिपट्टि जङ्गुहरू एज अ भिक्टिमाइज गर्ने जग्गा बनाएको छ, प्रभु त्यो ठाउँ पनि डेभलप गरौँ न भन्ने मात्रै मैले रिक्वेस्ट गरेको थिएँ सरकारलाई। तर त्यो कुरा मबाट सायदै कतिले गलत देख्नु भयो होला। तर यो त्यसकै लागि नै यही बोल्नु पाउनु पर्छ भनेर नै अहिले डेमोक्रेसी ल्याएको सिक्किममा 50 वर्ष 50 स्टेटहुड बनाउँदैछ सिक्किममा। त्यसले गर्दा सम्पूर्ण सिक्किमे जनताहरूलाई, सिक्किमे आम नागरिकहरूलाई म यो बताउन चाहन्छु कि डेमोक्रेसी, प्रजातन्त्र ल्याउनको लागि आज हामीले प्रजातन्त्र आएको 50 वर्ष मनाउँदैछौँ। 50 वर्ष मनाउँदै गर्दाखेरि हिजो डेमोक्रेसी ल्याउँदाखेरि जतिजनाले खुन बगाउनु भएको थियो, जतिजनाले रगत बगाउनु भएको थियो, आज ठिक 50 वर्ष बादमा आज आशिष राई, आनन्द राई, नोएल यसै थुप्रैजनाको सिक्किममा रगत बगिरहेको छ।